घडीमा आउनु पर्दैन। कता हुनुहुन्छ मेयर? मेयर कता हुनुहुन्छ? वडा अध्यक्ष कहाँ हुनुहुन्छ यहाँको? ल्याउनुहोस्, उहाँलाई ल्याउनुहोस्, म बोल्छु, म ठक्कर दिएर म बोल्छु। म यहाँ सक्दैन नि मलाई भन्नुहोस्, तर म कहाँ गएर लड्नु पर्ने, म लडेरै छोड्छु। म मेरो दाईको र मेरो दाईहरूको लागि म लड्छु। मेरो दाई म कहाँ गयो? मेरो दाई भित्र पनि गइसक्नुभयो। म बोल्छु, म मेरो दाईको लागि म लड्छु। म जहाँ गएर कहाँ गएर लड्नुपर्छ म लड्छु। म दाईको लागि म जहाँ गएर पनि लड्छु। म मेरो दाईको भित्र गइसक्नु, म दाईको लागि म पहिला म यही दाईहरूसँग म हुर्केको मान्छे हुँ। म पहिल्यैदेखि म सानैदेखि हुर्केको मान्छे हुँ। म यो मेरो फुपू पुसाई हुन्। म फुपू पुसाई काखमा दाईहरूको काखमा हुर्केको मान्छे हुँ। म सानैमा पहिल्यैदेखि म यहीँ बसेको। म त्यो मेयर र वडा अध्यक्षलाई बोलाउनु, म ठक्कर दिएर बोल्छु। कहाँ गएर लड्नु पर्ने म लड्छु। बरु म अदालत काठमाडौँसम्म पनि पुग्छ भने म काठमाडौँसम्म यहाँको नेपालको सरकारलाई पनि म भन्छु, चुनौती दिन्छु, तपाईँले यहाँबाट नेपालीहरू जान्छन् इन्डियाको देशीको गुलामी भएर खानुपर्छ। नेपालीले लगाएर गुलामी गराएर खानुपर्छ देशीहरूले। देशीहरूले इन्डिया, हाम्रो नेपाली कोही नजाओस्, नेपालीको दाजुभाइ दिदी पनि कोही नजाउन्, कोही पनि नजाउन्। त्यहाँ देशी कसरी गर्छन्, देशीहरूले सक्दैनन्, जति गरेर सक्दैन। यही नेपालीलाई लगेर खुवाउनुपर्छ। यिनीहरूले
आज चाहिँ एउटा नेपाली रोजगारीको सिलसिलामा भारत गइसकेपछि ज्यान गुम्दा पनि यो स्थानीय सरकार, यो राज्यले कुनै वास्ता गरेको छैन भनौँ।
गरेको छैन, वास्तै गरेको छैन। खै त सरकार, खै नेपाली सरकार, खै केपी शर्मा ओलीले उ गरे होइन यो, केपी शर्मा होइन यो ओली, यस केपी शर्मा ओलीले गर्नु पर्दैन। यस्तो नेपालीलाई त्यस्तो नेपाली यस्तो बगाइरहेको कति नेपाली गइसके, कति ऊ भइसके नेपालीहरू। खै त नेपालीले बचाउनु पर्दैन।
हेर्नुहोस् त दर्शकबिन, जो नेपाली रोजगारीकै सिलसिलामा भारतको उत्तराखण्ड पुगिसकेपछि उत्तराखण्डमा आएको भीषण बाढीले
ए बुढा
22 जना नेपालीको ज्यान लग्यो र सयौँ जना अङ्गभङ्ग भए। अहिले राज्यले मौनता बाहेक अरू कुनै पनि देखाएको छैन। हेर्नुहोस् त, अहिले यो उहाँ जुन बोलिराख्नु भएको छ एउटा पीडितको पीडा हो, जसले चाहिँ आक्रोश पोखिराख्नु भएको छ नेपाल सरकारप्रति र नेपालकै स्थानीय सरकारप्रति आक्रोश पोखिराख्नु भएको छ। जुन पीडित परिवारलाई जुन किसिमको राहत र मलम लगाउने काम स्थानीय सरकार र यो राज्यले गर्नु पर्थ्यो, त्यो गरेन। त्यो गर्नु त परै छ। एकचोटि यो पीडित परिवारलाई, पीडित परिवारको अवस्था के छ यो पनि बुझ्न आएन भनौँ।
आएन नि। खै वडा अध्यक्ष, खै मेयर, खै यहाँको मेयर, खै कस्तो छ के छ भनेर एकचोटि आउनु पर्दैन। आउने जाने मात्रै हुँदैन के। भोट पाउँदै भोट चाहिने बेला चाहिँ अगाडि हजुर गर्ने, म सबै हजुरको लागि गर्छु भने खै मेयर, खै वडा अध्यक्ष, खै बोलाउनुहोस् न मिडिया आफूलाई बोलाउनु न। मिडियासँग यहाँ आएर जुधेर बोल्नु पऱ्यो कि हामीसँग बोल्नु पऱ्यो, पब्लिकसँग बोल्न सक्नु पऱ्यो आएर। खै यहाँको मेयर वडा अध्यक्ष खै?
दर्शकबिन, जो भारतको उत्तराखण्ड स्थित उत्तरकाशीको जयपुरीमा ज्यान गुमाएका नरेन्द्र खड्काको यति बेला चाहिँ जो काजक्रियामा बस्नु भएको अङ्कल हुनुहुन्छ र हामी उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ। पहिला अङ्कल जो नरेन्द्र खड्कासहित उहाँको परिवार चाहिँ बेपत्ता भएको भन्ने खबर बाहिरिएको थियो। अब तपाईँहरूले चाहिँ काजक्रिया समेत उठाइसक्नु भएको छ, यो पुष्टि भइसक्यो है?
पुष्टि भइसक्यो सर यो। जबकि उसको हातमै ट्याटो हानेको थियो, अब उसको नाम थियो, अब नामै थियो। हाम्रो यो फिङ्गरबाट पनि चिनिन्छ कि हाम्रो यो सन्तानको सबभन्दा मेन कुरो यो छ नि हड्डी, यो हड्डी सबको उठेको छ। अनि उसको चाहिँ बुवा नै हुँ जानुभएको थियो, त्यो ट्याटोबाट चिन्नुभयो। अब त्यहाँ अब पुरुष तपाईँको 3 जना, एउटा सानो बच्चा हो, अर्को मान्छे अर्को थर व्यक्तिले चाहिँ ट्याटो हानेको थिएन, त्यहाँ हाम्रै बाबुको ट्याटो थियो। अनि त्यो ट्याटोबाट, हजुर ट्याटोबाटै चिन्यो हाम्रो बाबुको।
हातमा ट्याटो थियो भनौँ, ट्याटोबाट उहाँको पहिचान खुल्यो।
हजुर सर।
अब अन्य जस्तो कि जो पुरिएका लास, डेड बडीहरू ल्याउने सम्भावना भएन।
भएन सर, त्यहाँ सकिनँ। त्यहाँ पत्थर ठुल्ठुलो ढुङ्गाहरू छ, अब त्यत्रो दलदल छ, तपाईँ टिप्पर त भेटेन, कत्रो टिप्पर थियो तपाईँको, टिप्पर भने तपाईँलाई थाहै होला, त्यत्रो ठुलो टिप्पर त भेटेन भनेपछि त्यो लास जब कहाँ भेटिन्छ र? अब एक ठाउँ हातै उछिटेर टाढाको हात भेटियो जम्मा त्यही हो।
अब के भन्नुहुन्छ त, जस्तो ज्यान गयो होइन, तिन तिनजना तपाईँको घर परिवारको सदस्यले ज्यान गुमाउनु भएको छ, उहाँहरू समेत एउटा चाहिँ भारतको रोजगारीमा जानुभएको थियो, भारतकै ठाउँमा भनौँ न बाटो निर्माण गर्ने क्रममा एकाएक जो चाहिँ बाढी आयो त्यो बाढीमा पुरिनु भयो। तपाईँहरूको भनाइ के छ, माग के छ?
अब माग त अब सर अब नजानु थियो गइहाल्यो, अब माग त अब के गर्न सकिन्छ, यहाँको राज्यले चाहिँ नेपाल सरकार नगरपालिका वडा कार्यालय पनि अब आयो, एकछिन आयो, त्यो मलम लगा जस्तो भयो कि मलमपट्टि लगा जस्तो भयो, आयो। त्यसपछि चाहिँ त्यति वास्ता पनि राखेन, चासो पनि राख्दैन। अब भारत सरकारको पहलमा अब कागजात हामीले पेस गरेका छौँ, अब त्यो पेसको अनुसार अब दिने नदिने भारत सरकारले जानुहोस्।
अब राहतको लागि तपाईँहरूले कागजात पेस गर्नुभएको छ।
हजुर सर, पेस
यो स्थानीय तहले जसरी घटना घटिसकेपछि उत्तराखण्डमा बाढी गयो भन्ने खबर सुन्न बित्तिकै त यहाँ चाहिँ आयो, घर परिवारलाई भेट्न चाहिँ आयो, त्यसपछि कुनै पहल गरेको छैन।
हजुर आयो, कुनै पहल गरिरहेको छैन, कुनै पहल पनि गरिरहेको छैन। कुनै आउनु त आउनुहुन्छ, तर त्यो राहतको लागि त्यस्तो चाहिँ लिएर चाहिँ आउनु भएको छैन केही पनि।
हेर्नुहोस् त दर्शकवृन्द, जुन चाहिँ नेपालबाट रोजगारीका लागि विभिन्न ठाउँमा, भारत लगायत विभिन्न ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू जानुहुन्छ र ती नेपाली दाजुभाइहरूले कमाएको, आफूले कमाएको पैसा उहाँहरूले चाहिँ रेमिटेन्स मार्फत नेपालमा भित्राउनुहुन्छ। त्यही रेमिटेन्सको करबाट यो राज्य चलेको छ। तर यो राज्यले एउटा नेपाली मजदुरले ज्यान गुमाउँदा कुनै मतलब गर्दैन, कुनै चासो राख्दैन। अब के भन्नुहुन्छ त?
हामीलाई सबभन्दा के भने अब बाबुको यो घर थियो, अब सानो बाबुहरू थिए, अब सब गए, अब ड्युटी चाहिँ अब दुईटी छोरी छन्, दुईटी छोरी हेर्नुहोस् बसिरहेको छन्, दुईटी छोरी पनि बसिरहेको छन् यहीँ। अब राज्य पक्षबाट हुनुपर्ने सहयोग या त छ कि छैन, अब त्यो राज्य पक्षले आफै जानोस् होइन। तर चाहिँ हाम्रो दुःख भनेको राज्यले पनि सबलाई थाहा छ, सबले देखेका पनि छन्। अब के कस्तो हुन्छ कसरी हुन्छ, हामीलाई चाहिँ सानो जे भयो भने यो घर बनाउने सम्मको चाहिँ पहल सहयोग गरिदियोस् राज्यले।
जुन नरेन्द्र खड्काको सपना थियो यो घर जसरी भए पनि निर्माण गर्छु र आफ्नो घर परिवारलाई सुखमा राख्छु भन्ने सपना थियो, त्यो अधुरै भयो भनौँ।
हजुर, त्यो अधुरो भयो सर, चकनाचुर भयो सर त्यो। अब
अब दुईटा छोरी हुनुहुन्छ, दुईटा छोरीको भविष्य अन्यलमा छ भनौँ।
अन्यलमा छ सर, अन्यलमा छ हजुर। न यता न उता जस्तो भयो सर, अब के गर्ने यही त।
सानै छन् त यहाँ एउटी
दुईटा यो छोरी, म थोरै उहाँ चाहिँ छोरी होइन,
यो छोरी, यो कान्छी छोरी अनि जेठी छोरी ऊ बाकोमा धोती लगाएको छ, हो त्यति दुइटी हुन्।
हजुर क्रियामा बस्नु भएको छ।
दुइटी छोरी छन्।
अब यो नानीहरूको भविष्यको लागि पनि कमसेकम राज्यले केही न केही गरिदिनु पर्ने हो नि।
हो के अरे अब यिनी बच्चालाई यसो उसो पढ्ने खर्च पानी आउँथ्यो होला, केही बेहोर दिए भए। दुइटी छोरी छन् अब।
हेर्नुहोस् त, नरेन्द्र खड्काले आफूले यो संसार त्यागे तापनि आफ्नो चिनारीको रूपमा यो सानो छोरी, दुईटा छोरी छन्, छोरीलाई यो धरतीमा छोडेर जानुभएको छ। अब राज्यको दायित्व पनि हो, जुन अभिभावक विहीन भएका जो बालबालिका छन् ती बालबालिकाको हेरचाह गरिदिने राज्यको समेत दायित्व हो। नानी, यो म थोरै नानीसँग कुरा गर्न चाहन्छु। बाबाले जुन चाहिँ रोजगारीकै सिलसिलामा भारत जाँदै गर्दा पहिरोमा परेर ज्यान गुमाउनु भयो है, अब के भन्नुहुन्छ? जस्तो तपाईँहरू चाहिँ अभिभावक विहीन हुनुभएको छ, अब तपाईँहरूको सिङ्गो भविष्यको कुरा छ, राज्यले के गर्दै जस्तो हुन्थ्यो?
हामीलाई पढाउने पाल्ने भन्नु जानु पर्थ्यो भन्न।
हामी चाहिँ थोरै अब के भन्नुहुन्छ अङ्कल, जस्तो नानीहरू ससाना छन् होइन, उनीहरूको भविष्यको कुरा छ, न कुनै स्थानीय सरकारले चासो दिएको छ, न घरको अवस्था ठिक छ होइन, अब उनीहरूको भविष्यको कुरा छ, चुनौती छ नि त होइन।
हजुर, चुनौतीपूर्ण कुरा पनि हो सर। अब राज्य पक्षबाट केही अलिकति सहुलियत भयो भने अरूभन्दा पनि यिनको पढाइ सम्बन्धीको अलिकति हामीले चासो राखिदिनु पऱ्यो। पढाइमा खर्च अलिकति लाग्छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। अब दुईवटा टुहुरी जस्ता अब थिए, अब टुहुरी नै छन् भनौँ न, अब छन्। अब तिनलाई चाहिँ राम्रोसँग सरकार र राज्य पक्षबाट केही सहुलियत आइदिएको भए हामीलाई त्यही नै खुसी थियो सर। अब हजुर, नानी पढ्दैछन्, एउटी 12मा पढ्छ,
पढ्दैछन् नानीहरू, त्यसमा गराउनु त्यो राखिदेऊ।
एउटी 12मा पढ्छ सर, एउटा यो 6मा पढ्छ।
एउटा 12मा पढ्दै हुनुहुन्छ, एउटा चाहिँ 6मा पढ्दै हुनुहुन्छ है।
हजुर, एउटा 6मा। हजुर सर।
दर्शकवृन्द हेर्नुहोस् त, जो चाहिँ परिवारकै एउटा चाहिँ सुनौलो भविष्य, परिवारकै सुनौलो भविष्यको खोजी गर्न गएका बाबा आमाले ज्यान गुमाउनु परेको यो दुःखद घटना हो, जो नेपालमै एउटा चाहिँ रोजगारीको सिर्जना गर्न नसक्ने सरकारले उनको मृत्युमा पनि एउटा घरसम्म आएर घर परिवारलाई सान्त्वना दिने समेतको काम गरेन। अब उहाँहरूको अपेक्षा यी ससाना नानीहरू जो चाहिँ फुल्दै गरेका, खेल्दै गरेका जुन नानी बाबुहरू छन्, ती नानीहरूका लागि, नानीहरूको उज्जवल भविष्यको लागि चाहिँ स्थानीय तहले होस् अथवा चाहिँ सङ्घीय सरकारले होस् अब जिम्मेवारी लिनुपर्छ भन्ने घर परिवारको भनाइ छ। हामी थोरै अब चाहिँ जो नानी हुनुहुन्छ नरेन्द्र खड्काको जेठी छोरीसँग पनि हामी थोरै कुरा गर्नेछौँ।